भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर एकजनाबद्ध गरेर फसाएको होइन, फसाउन पाइँदैन।
तपाईँलाई आँसु नै आउने गरी एक किसिमको जुन अहिलेको वेदना पोख्दै हुनुहुन्छ नि, के कारणले गर्दाखेरि हो, किन?
माया लाग्यो, चित्त दुखो, यी नेता मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। यी पहिला एमाले सरकारलाई के भन्छ, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ।
सरकारलाई के भन्नुहुन्छ? सरकार त 77 जिल्ला घुमाउने भन्दैछ नि त।
घुमाएर त घुमायो भने झन् राम्रो हामीलाई। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा त फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ। मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन, तर रिहा हुनुपर्छ। निर्दोष मान्छे फसाउन पाइँदैन।
जहाँ घुमाए पनि निर्दोषै हो।
जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन। किन म रातभरि सुत्दिनँ टेन्सन भएर, मैले रात दिन युट्युबमा पढेर हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकारले, नेपाली काङ्ग्रेस एमाले डुबायो, डुबाएर उसले गर्छु भनेर आफ्नो देश फर्केर आएको। कहिले नाइट त दुईवटा भन्छ, कहिले तिनवटा बनाएछ, कहिले स्वानी चारवटा भन्छ, 10वटा स्वानी ल्यायो भने के मतलब, कसैलाई टाउको दुखेर भयो?
ल भयो, धन्यवाद।
कि टाउको दुखो?
यो प्रसङ्ग फरक भयो कि।
भरे जानकारी
ल ठिक छ, भोलि फेसबुक
हामी कहाँ जाने हो?
काठमाडौँमा यहाँ ल्यायो, तपाईँहरू यहाँ आउनुभयो, अब कहाँ जाने, के गर्ने, कसरी सत्यको पक्षमा न्यायको पक्षमा लड्ने?
अब एक्ज्याक्टली यो कहाँ जाने, के गर्ने, कसो गर्ने यो हामीलाई नै थाहा छैन। कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामीलाई थाहा भएको भए त 41 दिनसम्म रवि लामिछाने यसरी थुनिनु पर्ने थिएन होला नि त। त्यस कारणले अब हामी न्यायलाई सघाउँछौँ, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। तर सरकारले जसरी प्रतिशोध साधेर आज 41 दिनसम्म रवि लामिछानेलाई चाहिँ एउटा प्रहरीको बन्द गाडीभित्र राखेर पत्रकारहरूलाई पनि नदेखाई, जनतालाई पनि नदेखाई, कहिले उडाएर कहिले गुडाएर यसरी देशैभरि डुलाउने जुन षड्यन्त्र गरिराखेको छ, यो चाहिँ साँच्चै नै राजनीतिक प्रतिशोध हो र निष्पक्ष रूपमा छानबिन गर्ने हो भने आज यो देशका सबै भ्रष्टाचारीहरू जो सत्तामा बसेका छन् उनीहरू सबै जेल जाने हैसियत र त्यो प्रमाणपत्र बोकेका छन्।
कहिले माथि पुर्याएको छ, कहिले तल पुर्याएको छ, कहिले केपी ओलीले छानबिन
एउटा रवि लामिछानेलाई मात्रै यो देशको भ्रष्टाचारी ठग उयो भनेर जस्तो किसिमले चाहिँ अहिले बन्धक बनाइएको छ, यो कुराको चाहिँ म घोर निन्दा गर्न चाहन्छु।
हस्, धन्यवाद। धन्यवाद।
यो भिडियो खिच्दामा काम आउँथ्यो। त्यो भिडियो त खिचिदिउँ न, नभए नि के जाने हो र हाम्रो। ऊ भित्र होइन, लाइट बाल्नु पर्दैन। दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ अहिले रवि लामिछानेलाई काठमाडौँ ल्याइसकेको छ। यहाँ भ्यान।
नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। रवि दाई, हाय हाय, रवि दाई, हाय हाय, रवि दाई बन्द गर, बन्द गर, बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर, राजनीतिक प्रतिशोध बन्द गर, बन्द गर, बन्द गर। रवि दाई, हाय हाय, रवि दाई, हाय हाय, रवि दाई।
तिम्रो साथमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। रवि दाई हाय हाय, रवि दाई हाय हाय।
राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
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 वास्तविक सहकारीको
एकछिन दाइ नबोलाउन।
सबै भ्रष्टाचार गर्ने अनि विदेश पैसा पुर्याउने, नेपालको पैसा खाएको होस् नखाएको होस्, रविलाई सबै पार्टी मिलेर एकजनाबद्ध गरेर फसाएको होइन, फसाउन पाइँदैन।
तपाईँलाई आँसु नै आउने गरी एक किसिमको जुन अहिलेको वेदना पोख्दै हुनुहुन्छ नि, के कारणले गर्दाखेरि हो?
माया लाग्यो, चित्त दुखो। यी त मन्त्री बनाइदिएर 6 महिनामा लगेर यसले सरकारीको पैसा खाएको हो भनेर त्यसरी फसाउन पाइन्छ? पाइँदैन नि। यी पहिला एमाले सरकारलाई के भन्छ, रिहा हुनुपर्छ रवि लामिछाने, हाम्रो छोरो हो, भाइ हो, जसरी पनि ऊ रिहा हुनुपर्छ।
सरकारलाई के भन्नुहुन्छ? सरकार त 77 जिल्ला घुमाउने भन्दैछ नि त।
घुमाएर त घुमायो भने झन् राम्रो हामीलाई। 75 77 जिल्ला, 75 जिल्ला घुमाओस्। अनि अर्को भोटमा त फेरि उयो हो नि त पारा, झन् कमाएर आउँछ, नाम कमाएर आउँछ। मार्न चाहिँ नमारोस् सरकारले, घुमाओस्, केही हुँदैन, तर रिहा हुनुपर्छ। निर्दोष मान्छे फसाउन पाइँदैन।
जहाँ घुमाए पनि निर्दोषै हो,
जहाँ घुमाए पनि निर्दोष हो, फसाउन पाइँदैन। किन म रातभरि सुत्दिनँ टेन्सन भएर, मैले रात दिन युट्युबमा पढेर हेर्छु, मलाई टेन्सन हुन्छ। अमेरिका जस्तो ठाउँ छोडेर आएर देश बनाउँछु, देश पुरै भ्रष्टाचारले डुबायो सरकारले, नेपाली काङ्ग्रेस एमाले डुबायो, डुबाएर उसले गर्छु भनेर आफ्नो देश फर्केर आएको। कहिले नागरिकता दुईवटा भन्छ, कहिले तिनवटा बनाएछ, कहिले स्वास्नी चारवटा भन्छ, 10वटा स्वास्नी ल्यायो भने के मतलब? कसैलाई टाउको दुखेर भयो?
ल भयो, धन्यवाद।
कि टाउको दुखो?
यो प्रसङ्ग फरक भयो कि?
भरे जानकारी
ल ठिक छ, भोलि फेसबुक
हामी कहाँ जाने हो?
काठमाडौँमा यहाँ ल्यायो, तपाईँहरू यहाँ आउनुभयो, अब कहाँ जाने, के गर्ने, कसरी सत्यको पक्षमा न्यायको पक्षमा लड्ने?
अब एक्ज्याक्टली यो कहाँ जाने, के गर्ने, कसो गर्ने, यो हामीलाई नै थाहा छैन। कहाँ जाने, के गर्ने, कसो गर्ने भन्ने कुरा हामीलाई थाहा भएको भए त 41 दिनसम्म रवि लामिछाने यसरी थुनिनु पर्ने थिएन होला नि त। त्यस कारणले अब हामी न्यायलाई सघाउँछौँ, न्यायालयप्रति हाम्रो पूर्ण विश्वास छ। तर सरकारले जसरी प्रतिशोध साधेर आज 41 दिनसम्म रवि लामिछानेलाई चाहिँ एउटा प्रहरीको बन्द गाडीभित्र राखेर पत्रकारहरूलाई पनि नदेखाई, जनतालाई पनि नदेखाई, कहिले उडाएर कहिले गुडाएर यसरी देशैभरि डुलाउने जुन षड्यन्त्र गरिराखेको छ, यो चाहिँ साँच्चै नै राजनीतिक प्रतिशोध हो।
कहिले माथि पुर्याएको छ, कहिले तल पुर्याएको छ, कहिले कति हुने छानबिन।
र निष्पक्ष रूपमा छानबिन गर्ने हो भने आज यो देशका सबै भ्रष्टाचारीहरू जो सत्तामा बसेका छन् उनीहरू सबै जेल जाने हैसियत र त्यो प्रमाणपत्र बोकेका छन्। एउटा रवि लामिछानेलाई मात्रै यो देशको भ्रष्टाचारी ठग उयो भनेर जस्तो किसिमले चाहिँ अहिले बन्धक बनाइएको छ, यो कुराको चाहिँ म घोर निन्दा गर्न चाहन्छु।
हस्, धन्यवाद।
जनता तिम्रो साथमा छ। नडराउ रवि दाई, जनता तिम्रो साथमा छ। रवि दाई हाय हाय, रवि दाई हाय हाय।
राजनीतिक प्रतिशोध, राजनीतिक प्रतिशोध बन्द गर,
बन्द गर, बन्द गर।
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 रविलाई रिहा हुनु पर्यो। बिना काममा फसाएको छ सरकारले, यसरी गर्न पाइँदैन। सरकारीको पैसा खाएको होइन।
वास्तविक सहकारीको सतासी अरब रुपियाँ फिर्ता गर।
सरकारीको।